दर्शकवृन्द नमस्कार, फेरि पनि तपाईँलाई भाग 5 मा स्वागत छ। भाग 4 सम्मको अन्तिमसम्मको दृश्यमा तपाईँले यो फल्सलाई देखिसक्नु भएको थियो, हेरिसक्नु भयो होला भाग 4। यो ह्याप्पी फादर्स डे अफ क्यानाडाको दिनमा गरिएको यात्राको भाग 4 हामीले हेरिसकेछौँ। अब भाग 5 मा तपाईँलाई स्वागत छ। एकदमै पानीको बाफ उडिरहेको छ, पानीको बाफ, पानीको फोकाहरूले पानीको फोहोर भनौँ त्यसको यसले के भन्ने यसलाई, यो पानी उहाँ पानी झरिरहेको छ, यहाँ पानीको बाफ आइरहेको छ। यसले मलाई भिजाउन लागिसक्यो। क्यामेराको यो उसमा पनि परिसक्यो होला, मोबाइलको क्यामेरामा पनि पानी परिसकेको छ, महसुस गरिरहेको छु। यहाँनिर हाम्रो नानीहरू फोटो खिच्नको लागि बोलाइरहेका छन्। नानीहरू यहाँ भाग 5 मा यहाँलाई स्वागत गर्ने सँगसँगै तपाईँले अहिलेसम्म यो बाँकी अङ्कहरूमा तपाईँले हेर्नु भएको छैन भने हेरिदिनु होला। यो हाम्रो यात्रा भने मेरो नानीहरू यहाँनिर भिडियोको लागि बोलाइरहेका छन्। म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जानु भन्ने अभिप्रायले हामी आज यहाँनिर यो ठाउँको नाम चाहिँ थाहा छैन, क्यालगरीबाट लगभग 3 घन्टा 3.5 घन्टा हामी हिँडिसकेका छौँ, 3.5 4 घन्टा भएछ, यति टाढामा हामी आएका छौँ। ल ल ल ल ओके। यहाँनिर एकजनाले सहारा गर्दै हुन्छ नानीलाई उता जानको लागि। ल, यति राम्रो दृश्य, यति राम्रो दृश्य छ यहाँ। के गर्ने, हेर्नुहोस् त, भाग 5 मा एकदमै रमाइलो। यो पानी हेर्न ठ्याक्कै नागरा फल्सको याद आउने गरी त्यो एकदम दृश्य हेर्नुहोस् त। Natural, natural is natural, beauty natural of Canada. हेर्नुहोस् त, कति रमाइलो गरेर हामी यहाँ आइपुगेका छौँ। रमाइलो गर्दै गर्दै आएको ठाउँमा यहाँ मेरा नानीहरू या धेरै खुसी लागेको छ। अब भने हामी यो झरनाको दृश्यको फोटोहरू जे जे गर्नुपर्ने त्यो सबै सकेर चाहिँ हामी यहाँबाट वरिपरिको दृश्य तपाईँलाई अझै कैद गर्दै हेर्न, पानीको भुवा उठेर सबै भिजाइरहेको छ हामीलाई। यहाँको दृश्यहरू सबै कैद गरिसकेर प्रकृतिले पनि के के बनाएको हेर्नुहोस् त। हामी फर्क्यौँ। अब यहाँबाट हामी अलिकति यो फर्किएको बाहिरपट्टिको दृश्यहरू तपाईँलाई देखाइसकेपछि अर्को अङ्कमा तपाईँलाई हामी बाहिरको यात्रा गरेको भिडियो जोड्ने नै छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। तपाईँ पहिलोचोटि हाम्रो भिडियोसँग अथवा मेरो युट्युब च्यानलमा तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ भने च्यानलमा भएका भिडियोहरू मन पर्यो भने च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। मन परेन भने पनि मन परेन भनेर टाढै कमेन्ट गरिदिनुहोस् न। मेरो त सम्पत्ति हो, किनभने तपाईँको विचार नै मेरो सम्पत्ति हो, तपाईँको कमेन्ट नै मेरो सम्पत्ति हो। म तपाईँलाई सानी के गरेको, किन अगाडि नबढेको, मेरो विचार नै तपाईँ अथवा मेरो विचारमा के छ भने तपाईँको कमेन्ट मेरो सम्पत्ति हो भन्ने लाग्छ। त्यसैले गर्दा कमेन्ट गरिदिनु होला भन्ने अपेक्षाको साथमा र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, नजिक रहेको बेल आइकन पनि बजाइदिनु होला। हामी यहाँबाट यो झरनाको फोटो भिडियो गरिसकेपछि हामी बाहिर निक्लिँदैछौँ। अघि जति ओह्रालो झरेका छौँ त्यति नै हामी उकालो चढ्नु छ।
लडिन्छ है बिस्तारो, एउटा खुट्टा झारेर।
सानी हिँड्न जान्दैनन् यहाँका नानीहरू,
लु उता खुट्टा पखाल्नु।
के गर्नु हो, त्यहाँ खुट्टा पखाल्ने। औ ल छिटो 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 नानी छिटो। यो प्रकृति, यो ढुङ्गा कसरी खोल्यो होला, अनि यो ढुङ्गा यहाँभन्दा मुनिबाट यो ढुङ्गालाई खोल्न कसरी सकेन होला यो खोलाले है, कति गहिरो बग्थ्यो होला, सेतीको खोज जस्तो तरिकाको है झरना।
पकड, बार पकड्दै, बार पकड्दै, यहाँ पकड्दै, बार बार हो त्यहाँ पकड्यो। ल आउनु।
उकालो चढ्दैछौँ हामी। नातिले बुवा बुवा भन्दैछ।
के छ अरे?
जय जय।
हेलो।
जय। अनि जुत्ता खोइ भाइको?
हेलो भन्दै, हेलो भन्दै।
भाइ।
हेलो भन्दै।
हेलो, भिडियो हेर्ने सबैलाई जय भनिदेऊ, जय गरिदेऊ।
जय अरे।
जय गरिदेऊ।
भाइ भन्। जय।
भाइ जय जय जय।
टोइलेट आयो। कहाँ छ यहाँ टोइलेटमा जान्छ टोइलेट?
उहाँ छ नि, उहाँ माथि छ, यहाँ अगाडि छ टोइलेट।
यसलाई टोइलेट रहेछ।
झरनाबाट माथि निक्लिसक्यौँ। नानीहरू टोइलेट जाने अरे। अब यहाँका टोइलेटहरू हरेक घुम्ने ठाउँहरूमा ऊ त्यस्तो खालको टोइलेट हुन्छ। ऊ त्यहाँ सानो देखिरहनु भएको छ नि घर। अनि यहाँ चाहिँ यो डस्टबिन, यो चाहिँ फोहोर फाल्ने ठाउँ। कताबाट फाल्ने हो यसलाई चाहिँ थाहा भएन। ए यहाँ रहेछ, यहाँनिरबाट हात लगाउने अनि यसरी यस्तो हुन्छ। अनि यहाँ यो लक यसरी बन्द गरेपछि यो भालुले नउगारोस्। हेर्नुहोस् त भालुलाई, यहाँ भालुहरू आउँछ उगारेर फोहोर सबै फाल्छ भनेर यो लकहरू यहाँ यसरी हात लगाउने, भित्रै सुन्नु होला नि, लक हुन्छ यस्तो, यस्तो लक हुन्छ। यो लकले चाहिँ ठ्याक्कै छोपिन्छ। नानीहरू माथि गइसक्यो टोइलेटतिर। यहाँको दर्शकवृन्द, म पनि टोइलेट जानुपर्ने छ। यहाँ एप्लिकेसन बाउ छोरी। बस यहाँ बा ल, खै खै खै, खोज्यो भिडियो, खोज्यो भिडियो। यता हौ, यता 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 हेर्न, यता यता सगा, यता हेर्न सगा। यहाँ उयो। ल ब्याट्री लगभग सकिन आँटेछ त दर्शकवृन्द। अब भने हामी पानी पनि पर्न थाले जस्तो छ है। झरना यहाँ माथिबाट नजिकैबाट चाहिँ यस्तो छ। माथि लेक ब्रिज यानि कि फलामको पुल भन्छ त्यसलाई, रेलको बाटो।
यहाँ पनि पोखरी छ, यहाँ पनि पोखरी छ।
दर्शकवृन्द, भाग यहाँनिर भाग 5 को हामी अन्तिम अन्तिम चरणमा आएका छौँ। अब हामी त्यो झरनाबाट बाहिर निक्लिसकेका छौँ। यहाँ पनि पोखरी, निकै ठुलो पोखरी, तालै तालको देश हो क्यानाडा। ओ धेरै ताल, धेरै झरनाहरूको देश भनेर पनि चिनिन्छ क्यानाडालाई।
अघि त्यहाँ नानीहरू कराउँदै थियो कि म त सगा सगा भनेर सुन्छु, बिरियानीहरू पो आइपुगेछ नि त भन्थ्यो।
यहाँनिर अगाडिपट्टि बाहिरपट्टि झरनाभन्दा बाहिरपट्टि निक्लेको ठाउँमा
त्यस्तै यसो हेर्छु त फेरि होइन हो जस्तो पनि देख्छु।
बाहिरपट्टि निक्लेको दृश्यहरू भाग 5 मा हामी तपाईँलाई देखाउन लागिरहेका छौँ।
ए हामी यता आउँदा त्यो दुईटी केटी सानो सानो फुचीहरू आउँदै थिएनन्, हो त्यही हो तिनीहरू यहाँ म त बिरियाना बिरियल पो आइपुगेछ नि।
त्यो दर्शक तपाईँलाई यो भिडियो, त्यो झरना कस्तो लाग्यो, भाग 4 को भिडियो कस्तो लाग्यो, भाग 5, भाग 1, 2, 3 कतिको हेर्नुभयो? यहाँ हेर्नुहोस् त क्यानाडाका हरियाली पलहरू, हरियाली दृश्यहरू कति रमाइलो छ। गाउँ बस्तीहरू हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त। तपाईँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? म त भन्छु, म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु, म एक्लै जान्न कहीँ पनि। हेर्नुहोस् त यहाँनिर कत्रो जङ्गल छ। क्यानाडा त्यसरी पनि जङ्गलै जङ्गलको देश पनि हो। त्यसमाथि क्यानाडामा पेट्रोल डिजलको खानी अथवा पेट्रोल खानी पनि धेरै छन्। पेट्रोल खानीहरू यहाँ डाँडा कसरी चिरेर गएको छ। मैले अघिदेखि भन्ने गर्छु हरेक भिडियोहरूमा, गत हप्ता एकदमै रमाइलो हिउँको दृश्य देखियो भने आज पनि रमाइलो हरियाली दृश्य तपाईँलाई जोडिरहेको छु। र यो भाग 5 को दृश्य हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। भन्दै भन्दै तपाईँ पहिलोचोटि जोडिनु भएको छ भने हेर्नुहोस् त अगाडि दृश्य कस्तो खालको देश हो यो, अचम्म लाग्छ। कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वाउ, कति रमाइलो भनेर साध्यै छैन, कति रमाइलो।
हामी ऊ पर पुगिन्छ उता, उता पुगिन्छ उयो यस्तो तेर्सो
वाउ, आकाशमा जोडिएको छ डाँडा काँडाहरू, क्षितिज पर हेर्नुहोस् त हिमाल, हिम पग्लिसकेका हिमाली पहाडहरू, ढुङ्गे पहाडहरू, चरण हेर्नुहोस् त यहाँ गौचरण है, कति रमाइलो।
ऊ पर यस्तो तेर्सो तेर्सो पाएको छ नि डाँडा हो त होला त्यसको फेदमा होला हौ।
ल हेर्नुहोस् त यहाँभन्दा अगाडिको दृश्य, जति हेऱ्यो अनि जति तपाईँलाई देखायो त्यति देखाउँ देखाउँ लाग्ने दृश्यहरू छ। कैद गर्दैछु भिडियोमा, तपाईँ हेर्दै जानुहोला। यो भाग 5बाट भने अहिले भने म बिदा चाहन्छु। अहिलेसम्म तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् कृपया। सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकन बजाउन पो बिर्सिनु भएको छ कि बेल आइकन पनि बजाइदिनुहोस् कृपया गरेर। अनि तपाईँलाई यो भिडियोहरू मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। हेर्नु न कति डाँडाबाट कति ओह्रालाहरू, कति उकालाहरू है, उकालीहरू यहाँ खोल्सा खोल्सी हेर्नु त।
कति किरा मरो मरो यहाँ हेर न किरा
ए हेर्नु त,
जग्गाको चाहिँ। ए, did you get a new baby tooth? Did Fairy give you new tooth? Yeah, congratulations.
त्यति अनुरोध गर्दै भाग 5बाट जति देखायो त्यति देखाउन मन लाग्छ। भाग 6मा म जोडेँ, भिडियो निकै लामो हुन्छ। भाग 6मा तपाईँलाई स्वागत गर्ने बाचाको साथ अहिले भने बिदा चाहन्छु। नमस्ते।